सुदूरपश्चिम प्रदेशमा पछिल्ला वर्षहरूमा व्यावसायिक पशुपालनतर्फ किसानहरूको आकर्षण बढ्दै गएपछि दुध उत्पादनमा उल्लेख्य वृद्धि भएको छ। कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी लगायतका जिल्लामा दैनिक ठूलो परिमाणमा दुध उत्पादन भइरहेको छ। यहाँ उत्पादन भएका घिउ, बटर लगायतका दुग्धजन्य वस्तु अन्य प्रदेश र विदेशसम्म पुग्ने गरेका छन्। तर कच्चा दुध निर्यात गर्न नपाइने नीतिका कारण किसान र व्यवसायीहरू समस्यामा परेका छन्। व्यवसायीहरूका अनुसार प्रदेशमै दुध पाउडर उद्योग स्थापना गर्न सकिए अतिरिक्त दुधको उचित व्यवस्थापन हुनुका साथै अन्तर्राष्ट्रिय बजारमा समेत निर्यातको अवसर सिर्जना हुनेछ।
छिमेकी राष्ट्रहरूमा भुटान, बङ्गलादेश, जापानसम्म पनि अहिले हामीले घिउहरू पठाउने, बटरहरू पठाउने कामहरू गरिरहेछौँ र अहिले पाउडर दुधहरू पनि विभिन्न ठाउँहरूमा जान्छ, आउँछ पनि र बाहिर जाने पनि गरिरहेछ। यहीँ पनि सुदूरपश्चिममा दुध खपत हुन नसकेर अहिले दोधारा चाँदनीको दुध खटेमा गइरहेछ भने बोर्डर एरियाको दुधहरू पनि इन्डियातिर पनि गइरहेको छ।
खपत नभएको दुध व्यवस्थापन गर्न नसक्दा किसानले मूल्य नपाउने र उद्योगले समेत घाटा बेहोर्नुपर्ने अवस्था रहेको व्यवसायीहरूको भनाइ छ। यही समस्याको दीर्घकालीन समाधानका लागि सुदूरपश्चिममा दुध पाउडर उत्पादन गर्ने उद्योग स्थापना अपरिहार्य भएको उनीहरूको तर्क छ।
डेरी व्यवसायको ब्याङ्क भनेको पाउडर प्लान्ट हो। गत साल आएको बजेट पनि फ्रिज भएको छ। सुदूरपश्चिममा पाउडर प्लान्ट नभएका कारणले गर्दा यहाँको व्यवसाय असाध्यै मारमा। अहिले हामी इटहरीबाट एसएमपी मगाइरहेका छौँ, जो ट्रान्सपोर्टेड एकदमै महँगो भइरहेको छ। राज्यले, यहाँको सुदूरपश्चिम सरकारले पाउडर प्लान्ट लगाइदियो भने यहाँका डेरी व्यवसायहरू पनि साँच्चै डेरी व्यवसायको रूपमा देखिनेछन्।
व्यवसायीहरूले विगत केही वर्षदेखि पाउडर प्लान्ट स्थापनाका लागि पहल गर्दै आएका छन्। गत आर्थिक वर्षमा संघीय सरकारले 40 करोड रुपियाँ बजेट विनियोजन गरे पनि 10 करोड मात्रै निकासा गरेको थियो। पाउडर प्लान्ट स्थापना भए अतिरिक्त दुधलाई लामो समयसम्म सुरक्षित राख्न सकिने, दुध खेर जाने समस्या अन्त्य हुने र किसानले उत्पादन गरेको दुधको सुनिश्चित बजार पाउने अपेक्षा गरिएको छ। साथै बाहिरबाट आयात हुने केही दुग्धजन्य वस्तुको आयात प्रतिस्थापनमा समेत सहयोग पुग्ने विश्वास गरिएको छ।
सुदूरपश्चिम प्रदेश सरकारमा 40 करोड बजेट आएको थियो, त्यसमध्ये 10 करोड निकासी भइसकेको थियो र यहाँ चाहिँ हामीले जग्गाको पनि व्यवस्थापन गऱ्यौँ र त्यो चाहिँ फेरि बजेट फ्रिज भयो। त्यो बजेट फ्रिज भइसकेपछि अब अहिले मलाई लाग्छ जोगबुढा क्षेत्रमा दैनिक 10,000 लिटर दुध उत्पादन भइरहेको छ भने राजीपुर क्षेत्रमादेखि लिएर कैलालीका विभिन्न क्षेत्रमा पनि 10,000 लिटर दुध छ र राज्यले चाहिँ एउटा पाउडर प्लान्टको चाहिँ यहाँ स्थापना गरेपछि यो क्षेत्रमा चाहिँ हाम्रो जुन भारतबाट जुन दुध पाउडर आइरहेको छ त्यसको चाहिँ निर्यात गर्न सक्थ्यौँ, आयातको सट्टामा आयातलाई रोकेर निर्यात गर्न सक्थ्यौँ।
प्रदेश सरकारले पनि दुग्ध उत्पादनको व्यवसायीकरण र प्रशोधन उद्योग विस्तारका लागि आवश्यक पहल भइरहेको जनाएको छ। पाउडर प्लान्ट स्थापनाका लागि अध्ययन प्रक्रिया अघि बढिरहेको र आगामी 2 देखि 3 वर्षभित्र परियोजनाले मूर्त रूप पाउने मन्त्रालयको भनाइ छ।
पाउडर प्लान्ट स्थापना गर्ने चाहिने तर्फ अध्ययन भइरहेछ। अहिलेलाई हामी कुन मोडालिटीमा जाने, कसरी जाने र के कसरी सहकार्य, कुन कुन निकायहरूसँग सहकार्य गरेर काम अगाडि बढाउने भन्ने जस्तो अब विचार विमर्श भइरहेछ र केही बजेटिङहरू पनि राख्ने काम भइरहेछ। अब अहिले नै धेरै कुरा भइसकेका त छैन, तर यो मूर्त रूपमा 2-3 वर्षभित्रमा जान्छ।
दुध उत्पादनमा आत्मनिर्भर बनेको सुदूरपश्चिम अब प्रशोधन र भण्डारण क्षमताको विस्तारतर्फ केन्द्रित हुनुपर्ने देखिएको छ। उत्पादन बढ्दै जाँदा बजार व्यवस्थापनलाई प्रभावकारी बनाउन दुध पाउडर उद्योग स्थापना गर्ने व्यवसायको माग पूरा भए किसान, उद्योग र उपभोक्ता सबै लाभान्वित हुने अपेक्षा गरिएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।